धन्यवाद कार्यक्रम सञ्चालक वडा सचिव केशव दाई। बाल विवाह मुक्त वडा घोषणा समारोह वडा नम्बर 3 यो कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यसै वडाका वडा अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित ठाकुर बाबा नगरपालिका निवर्तमान नगर प्रमुख आदरणीय घननारायण श्रेष्ठज्यू, यस कार्यक्रममा उपस्थित ठाकुर बाबा नगरपालिका आदरणीय उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, विभिन्न संघ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण प्रमुख प्रतिनिधिज्यूहरू, गाउँ बडघरज्यूहरू, चौकीदारज्यूहरू, गुरुवाज्यूहरू, विभिन्न सांस्कृतिक समूहबाट उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बाल विवाह मुक्त वडा घोषणा समारोहमालाई सफल बनाउन उपस्थित हुनुभएका सम्पूर्ण यस वडावासी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र ठाकुर बाबा नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। पूर्व वक्ताहरूले बाल विवाहका विषयमा धेरै कुराहरू राखिसक्नु भएको छ। ठाकुर बाबा नगरपालिकाले धेरै प्रयासका बावजुद दुईवटा वडामा हामीले 15% भन्दा तल चाहिँ दर झार्न सफल भएका छौँ र यसलाई मैले पूर्ण सफलता चाहिँ मानेको छैन। खास गरेर नेपालको कानुनले वर्जित गरेका कुराहरू हाम्रो समाजमा आज पनि विद्यमान छन्। यी कुराहरूलाई हामीले समय सापेक्ष परिष्कृत परिमार्जित सँगै चेतनाको स्तर वृद्धि गर्नुपर्ने हाम्रो अभिप्राय, हाम्रो काम पनि हो। ठाकुर बाबा नगरपालिका वास्तवमा भन्ने हो भने धेरै दृष्टिकोणले एउटा सम्भावनै सम्भावना बोकेको पालिका हो। ठाकुर बाबा नगरपालिकामा हामीलाई प्रकृति, संस्कृति र उर्वर भूमि सबै कुराले साथ दिएको छ। ठाकुर बाबा नगरपालिकाको समुन्नत विकास र यहाँको नगरवासीहरूलाई सबल बनाउनका लागि हामी अहोरात्र खटिएर कामहरू गरिरहेका छौँ। ठाकुर बाबा नगरपालिकाको सामाजिक विकास, यहाँको आर्थिक विकास, पूर्वाधार विकास लगायतका क्षमता विकास विपदमा हामी धेरै काम गरिरहेका छौँ। सबैभन्दा बढी लगानी हामीले सामाजिक विकासमा गरेका छौँ। सामाजिक विकास अन्तर्गत नै यी बाल विवाह लगायतका यस्ता कार्यक्रमहरू पनि पर्ने गर्छन्, जसले हाम्रो समाजलाई रूपान्तरण गर्नका लागि, समाजलाई जागृत गर्नका लागि र हाम्रो समाजलाई एउटा उचाइमा लैजानका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। हामीले समाजलाई दिन प्रतिदिन सकारात्मक सोचतर्फ अगाडि बढाउनु पर्छ। खास गरेर नेतृत्व गर्ने मान्छेहरूले नागरिकमा आशा जगाउनु पर्छ, समाजलाई रूपान्तरण गर्ने आशा देखाउनु पर्छ। तर विडम्बना, हामी जान्ने बुझ्ने अलिकति केही गर्ने, समाजमा म सबैभन्दा जान्ने बुझ्ने भनेका मान्छेहरू नै नकारात्मकतातिर अलिकति ढल्केको देखिन्छ। हामीले समाजलाई कता लगिरहेका छौँ? भनिन्छ एउटा मान्छेले आफ्नो जीवन परिवर्तन गर्नलाई 10 वर्ष समय भए पुग्छ। एउटा राष्ट्रले यो राष्ट्रको कायापलट गर्नका लागि 10 वर्षको भए समय भए पुग्छ। तर समाज रूपान्तरणको लागि, समाजलाई चेन्ज गर्नका लागि सदियौं लाग्न सक्छ। हामी त्यही अवस्थामा छौँ जस्तो मलाई लाग्छ। ठाकुर बाबा नगरपालिका खास गरेर 54.4% थारू बाहुल्य भएको पालिका, मुक्त कमैया सुकुम्बासी दलित भूमिहीन बस्ने पालिका। हामी यहाँका बस्तीहरूमा अझै पनि हामीले त्यो किसिमको गतिविधिहरू सञ्चालन गर्न सकेनौँ कि भन्ने हामीलाई आभास हुन्छ। प्रयास गर्दा गर्दै पनि सबै कुरा सम्भव हुन सकेको छैन। हामीले धेरै क्षेत्रमा काम गर्नुपर्ने हुन्छ। ठाकुर बाबा नगरपालिकाले धेरै क्षेत्रमा काम गरिरहेको छ। म अहिले वडा नम्बर 3 मै भएका कारणले गर्दा यहाँ धेरै टिका टिप्पणीहरू वडा नम्बर 3 को विषयमा मैले सुन्ने गर्छु। हिजो वडा नम्बर 3 मा धेरै विकास भयो, अहिले वडा नम्बर 3 लाई चाहिँ हेला गरियो भन्ने कुराहरू पनि आउँछन्। मैले आज भन्नै पर्छ, ठाकुर बाबा नगरपालिका सबै वडामा समुचित विकास गर्न चाहन्छु। म हिजो निर्वाचनको समयमा भोट माग्न जाँदै गर्दा वडैपारीका 6, 7, 8, 9 का वडामा नागरिकहरूले मलाई प्रश्न गर्नुहुन्थ्यो, तपाई हिजोको मेयरले जस्तो बगनामा मात्रै विकास गर्नुहुने हो कि?
भनेर मलाई प्रश्न गर्नुहुन्थ्यो। यसलाई अन्यथा नलिनु होला, मलाई उठेका प्रश्नका कुरा गर्दैछु। होइन, म त्यस्तो गर्दैन, मैले जहाँ आवश्यकता हो त्यही मात्र विकासका कुरा गर्छु भनेर भनेको थिएँ। त्यही अनुरूप ठाकुरबाबा नगरपालिकामा सबै वडामा समान रूपले विकास अगाडि बढेको छ। हो, निर्माण व्यवसायीले ढिलासुस्तीका कारण कुनै वडामा काम छिटो भयो होला, कुनै वडामा हुँदै होला, त्यो फरक कुरा हो। तर यहाँहरूलाई मैले आग्रह गर्न चाहन्छु, ठाकुरबाबा नगरपालिकाले हामी पालिकामा बसेर हेर्दै गर्दा सबै वडालाई चाहिँ एकै ढङ्गले एकै नजरले हेर्ने गर्छौँ। जहाँ जसको आवश्यकता हो त्यसलाई पहिला प्राथमिकता त्यहाँ दिनुपर्छ भनेर अगाडि बढेका छौँ। आज अघि यो मञ्चमा बस्दा बस्दै मलाई सहरी विकास मन्त्रालयको आदरणीय सचिवजीको फोन आएको थियो। मैले बिहान उहाँलाई फोन गरेको थियो करिब 9 बजे, त्यतिखेर उठेन। अहिले मलाई फोन आएको थियो, किन फोन गर्नुभएको थियो तिलक भाइ भनेर भन्नुभयो। मैले उहाँलाई दाई भनेर सम्बोधन गर्छु। तपाईँको योजनाहरू सबै परेको छ, खास गरेर तपाईँले मसँग अलिकति बढी रुष्टता देखाउनु भएको थियो। अघिल्लो वर्ष पनि हाम्रो गोदानाको पुल अन्तिम चरणमा गएर हुन सकेन, यसपटक पनि त्यही हुने अवस्था छ कि भनेर मैले अलिकति चनाखो ढङ्गले उहाँलाई प्रश्नहरू तेर्साएको थिएँ। अर्थमन्त्रीले नै प्रतिबद्धता जनाउनु भएको थियो, यो पटक सकिएन, मेयर साहब हजुरले मानिदिनु पर्यो भनिसकेपछि हामी ब्याक भयौँ। यसपटक चाहिँ गोदानाको पुल ठेक्का हुने गरी पैसा व्यवस्थापन भएको छ भन्नुभएको छ। यो खुसियाली पनि यहाँहरूलाई सुनाइदिउँ भन्ने मलाई लाग्यो। त्यसकारणले गर्दा ठाकुरबाबा नगरपालिकाले धेरै क्षेत्रमा काम गर्दैछ। यहाँका आर्थिक विकास लगायतका गतिविधिहरूमा हामी माथिल्लो सरकारबाट हेर्ने नजरमा देशभरिको नगरपालिकामा पनि उत्कृष्ट नगरपालिकाका रूपमा धेरै पटक सम्मान भइसकेका छौँ। तर हामीलाई चुनौती पनि छ, हामीलाई दिनदिनै जिम्मेवारीहरू थपिएको छ, दिनदिनै यस्ता चुनौतीहरू आएका छन् जसले हामीले हाम्रो साथ जोगाउन हामीलाई नै गाह्रो हुन्छ कि जस्तो लाग्छ। हामीले समाजलाई कता लगिरहेका छौँ, राम्रोलाई राम्रो भन्न सक्दैनौँ। ठाकुरबाबा नगरपालिकाले हिजो मात्रै एउटा पत्रिकाले पब्लिस गरेको थियो, अनुदान, विशेष अनुदान र समपूरक अनुदानमा ठाकुरबाबा नगरपालिकाले सबैभन्दा धेरै अनुदान ल्यायो भनेर पब्लिस गर्दा पनि केही मान्छेहरूलाई निन्द्रा लागेन। ठाकुरबाबा नगर अन्य पालिकामा बर्दियाको 1 करोड नआउँदै गर्दा ठाकुरबाबा नगरपालिकामा 10.5 करोड पैसा आएको छ। त्यो गर्दै गर्दा केहीलाई निन्द्रा लागेन। रातभरि यो ठिक हो कि यो ठिक हो भनेर सम्म फेसबुकमा हाल्न पुगेछन्। भनेपछि हामीले समाजलाई कता लाँदैछौँ? भएको कुरा, हुने कुरा र भएका कुरालाई पनि हो भन्न नसक्यौँ भने हामी समाज कता जाँदैछ? त्यसकारणले गर्दा काम गर्ने मान्छेहरूलाई हामी पनि मान्छे हौँ, हामी पनि यही समाजका हौँ। हिजो पनि यहाँ के भएको देखेका छौँ, भोलि पनि देख्नेछौँ। त्यसकारणले गर्दा हामीले सबैलाई सकारात्मक ढङ्गले लिनुपर्छ भन्ने म आग्रह गर्दै ठाकुरबाबा नगरपालिकामा यो तपाईँहरूको वडा नम्बर 3 मा पनि समुचित विकास भएको छ। कतर्नियादेखि गोदानासम्मको बाटो 9.5 किलोमिटर मध्ये 7.5 किलोमिटर तपाईँहरूको 3 नम्बर वडामै छ। त्यसकारणले गर्दा काम भएन भनेर नआत्तिनु होला भन्दै यहाँहरू सबैलाई यो बाल विवाह मुक्त वडा घोषणा सँगै थप जिम्मेवारी थपिएको छ। यो जिम्मेवारीमा हामी सबै बाँधिएका छौँ। त्यसकारणले गर्दा हामी सबैले सचेतनामूलक कार्यक्रम लगायतका कामहरूमा अगाडि बढ्नुहोला, सबैको सहयोग गरिदिनु होला, हातेमालो गरिदिनु होला भन्दै सम्पूर्णलाई धन्यवाद प्रकट गर्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय ठाकुर बाबा।